छन् चलचित्र उद्योगको, स्वदेशी चलचित्र उद्योगको हितमा काम गर्नुहुन्छ भने पारस शाहलाई पनि हामी स्वागतै गर्छौँ। अहित गर्नुहुन्छ भने अरू जोसुकै शाह आए पनि हामीलाई मतलब भएन। भन्छु, इन्डिभिजुअल पत्रकार साथीहरूले मसँग इन्टरभ्यू लिन खोज्नुभयो, म अहिले इन्टरभ्यू दिन्न। मेरा योजनाहरू 7 दिनपछि भन्नेछु र 100 दिनको दिन म इन्टरभ्यू दिनेछु। भ्रस्टाचार भएको अथवा कमिसनमा कहीँ मुसिएको भन्ने मलाई थाहा भयो, महसुस भयो भने म आधा घन्टाभित्र पावरलेस गर्छु, प्रुफ भयो भने 5 मिनटभित्रमा यो गेटबाट बाहिर फाल्छु। स्वदेशी चलचित्रको हितमा, one more time I quote it, स्वदेशी चलचित्रको हितमा म काम गर्नका लागि मेरा उद्देश्यहरू म कसैलाई सोध्न आएको होइन है भन्ने कुरा म भन्छु। म सोध्दिनँ, म काम गरिरहन्छु र त्यो उद्देश्य पुरा गर्नका लागि कतिपय सिधै बाटो, कतिपय चोर बाटोहरू मैले प्रयोग गर्छु। ती सबै ठाउँमा तपाईँहरूको मलाई पूर्ण सहयोग चाहिन्छ र मलाई कहीँ कतै असहयोग गरेको महसुस मात्र भयो भने विकास बोर्डका कर्मचारी साथीहरू र सदस्य साथीहरूबाट र इभन उहाँ त जानुभयो, उहाँलाई त मैले हिजो पनि भनिसकेँ, सदस्य सचिवज्यूबाट पनि असहयोग भएको महसुस मात्रै भयो भने, गऱ्यो भने होइन, फर्स्ट म पावरलेस गर्छु र मेरो काम चाहिँ अगाडि बढ्छ, ट्रेन अगाडि बढ्छ र अगाडि पछाडि के गर्नुपर्छ भन्ने कुरा म कर्पोरेटको कडा कडा कर्पोरेसनहरू चलाएर आएको हुनाले कर्पोरेट कल्चर मलाई थाहा छ र त्यो कल्चरबाट कसरी काम गर्नुपर्छ भन्ने कुरा अन्यभन्दा एक बढी नै भन्छु। भयङ्कर गर्न सक्दिनँ होला तर दबाबमूलक गर्न सक्छु। त्यसकारण यसलाई तपाईँहरूले नराम्रो नसोच्नुहोस्, एकदम खुला दिलले आउनुहोस्, ओपन दिलले आउनुहोस्। तर काम गर्नका लागि तपाईँ अब 10 to 5 काम गरिराख्नु भएको छैन, तपाईँ 8 to 8 काम गरिराख्नु भएको छ, 12 घन्टा काम गरिराख्नु भएको छ। होला तपाईँलाई तत्काल आर्थिक रूपमा फाइदा नहोला, कर्मचारी साथीहरूलाई भनिरहेको छु, किनभने उहाँहरू भएन भने मैले फेरि काम गर्न मलाई गाह्रो हुन्छ। तर म केही पोइन्टहरू भन्छु। इन्डिभिजुअल पत्रकार साथीहरूले मसँग इन्टरभ्यू लिन खोज्नुभयो, म अहिले इन्टरभ्यू दिन्न। मेरा योजनाहरू 7 दिनपछि भन्नेछु र 100 दिनको दिन म इन्टरभ्यू दिनेछु। जीवनभरि बोलेर आवाजको दुनियाँको साथी भएँ, काम गरेर देखाउँछु। काम गर्ने ठाउँ पाएको, तर यो अभिभारा मेरो करियरको अन्तिम ठाउँ होइन यो। यसपछि 3-4 स्टेपहरू अझै पनि छ, मेरा सपनाहरू र मेरो होराइजन क्षितिज फरक छ। त्यसकारण म यहाँ 1 रुपियाँ तलमाथि गर्दिनँ। फाइनेन्सियल डिसिप्लिन सबैभन्दा ठुलो कुरा हो। यदि हाम्रो सङ्घ संस्था, मोबाइलहरू साइलेन्ट मोडमा राखिदिनुहोस् प्लिज, हाम्रो सङ्घ संस्थाहरूले जुन अहिले यत्रो यो माला, यो खदा, यो के हो त? यो अभिभारा हो। 20 रुपियाँमै पाइन्छ नि त्यो, 175मा यो पाइन्छ। भेट्यो, हाँस्यो, खुसी भयो, फोटो राख्यो, अनि सामाजिक सञ्जालको रोमान्टिसिजममा रमाउनका लागि म आएको होइन। यी कामहरू गर्दा भ्रस्टाचार भएको अथवा कमिसनमा कहीँ मुसिएको भन्ने मलाई थाहा भयो, अभियोग मात्रै कसैलाई लाग्यो भने त्यो अभियोग लागेको 30 मिनटमा म त्यो मान्छेलाई पावरलेस गर्छु र सबै सङ्घ संस्थाका साथीहरूलाई पनि भन्छु, तपाईँहरूको कानमा आयो भने टेक्स्ट गर्नुहोस्। सबैभन्दा पहिलो त्यो जड हो। महसुस भयो भने म आधा घन्टाभित्र पावरलेस गर्छु, प्रुफ भयो भने 5 मिनटभित्रमा यो गेटबाट बाहिर फाल्छु। र मलाई कुनै मन्त्रीले, कुनै पूर्व प्रधानमन्त्रीहरूले कसैले भनेर त्यो म मान्दिनँ। तर जब हामी काम गर्छौँ, काममा पुरा ध्यान दिनु, डराउनु चाहिँ पर्दैन मसँग। म एकदम साथी हो तपाईँको, म हाकिम हुन आएकै होइन, I'm not a boss, म बस हुन आएको होइन। तर मेरा केही नियम र सिद्धान्तहरू छन्, ती सिद्धान्त अनुसार चलाउँछु। मलाई केही साथीहरूले भने यसरी त चल्दैन नि, कुनै के हुन्छ भने मैले भनेको नो, म गएपछि मेरो तरिका चल्दैन, पुरानो तरिका चलाउनु म किन जानु? राष्ट्रिय नाच गरेर एकाडेमीमा भाषण गरेँ भने यहाँभन्दा बढी तलब कमाउँछु, 1 रुपियाँ घुस खान्छु भनेर यहाँ आएको होइन। एउटा इभेन्ट गरेँ भने 10 लाखभन्दा माथिको इन्कम त मेरो छ, जीवनमा पैसा कमाउन यहाँ आएको होइन। त्यो चलचित्र क्षेत्र जसले मलाई जीवनमा नाम दाम सोहरत, आज यो इज्जत, तपाईँहरूको यो माया स्नेह र अपेक्षाहरू दियो, त्यो ठाउँ नियमभन्दा अलिकति हट्यो है, लिकभन्दा अलिक तल गयो है, साह्रै भयो है, साह्रै नै भयो क्या, ठाउँमा पनि आएन।
त्यस कारणले त्यसलाई सुधार्नुपर्छ भन्ने भावनाले मात्रै आएको म। र यो रेकर्ड राख्नु होला, किनभने मैले यो बाचाहरू पुरा गरिनँ भने 2 वर्ष अहिले भनिएको छ होला, नीति नियम आउँदैछ, 4 वर्षमा बसौँला होइन इमिडिएटली, तर त्यो 4 वर्षपछि पनि त जिन्दगी छ नि। अघि साथीहरू उहाँले झुकेर युवा भन्नुभयो, म युवै चाहिँ होइन, होइन सदस्यज्यूले, म युवा मन भएको मान्छे हो। आज पनि म 14 घन्टा काम गर्छु दिनमा, नगरे पनि पुग्छ होला दाल भातै खानलाई त, तर त्यो समाजका लागि हो। Everybody can't be famous, but everybody can be great. To be great, you have to do the service. राम्रो काम गर्छन् चलचित्र उद्योगको, स्वदेशी चलचित्र उद्योगको हितमा काम गर्नुहुन्छ भने पारस शाहलाई पनि हामी स्वागतै गर्छौँ। अहित गर्नुहुन्छ भने अरू जोसुकै शाह आए पनि हामीलाई मतलब भएन। त्यस कारण चलचित्र उद्योगको हितमा काम गर्नु पर्यो। म कसैलाई यो अर्गनाइजेसनभित्रका कुनै साथीहरूलाई दमन गर्न, कुनै कसले पालामा भर्ना भए अरे, कुनै कुन चाहिँ राजनीतिक पार्टीले गरेको अरे, कुनै को व्यक्तिले गरेको अरे भनेर उहाँहरूप्रतिको मेरो कुनै गुनासो छैन। काम गर्नुहोस्, मैले लिएको उद्देश्यमा पुरा गर्नु। हुन त सबैले काम गर्नुभएको छैन भन्ने होइन, मलाई सदस्य अनि त्यो सल्लाहकार राख्नुपर्छ। म पनि सल्लाहकार छु, कहिले सल्लाह लिँदैन, थुप्रै सङ्गठनको सल्लाह छु, मलाई सल्लाह आजसम्म कसैले ल्याएको छैन। र आजको दिनमा भन्दछु कि मलाई सबै सल्लाहकारबाट हटाइदिनुहोस्, किनभने उहाँले गलत काम गर्दा पनि मेरो गलत सल्लाहमा पनि मेरो फोटो आइरहेको हुन्छ। अहिले नै भर्खर एउटा अवार्ड भइरहेको छ, त्यो अवार्डमा पनि म सल्लाहकारै छु होइन। उहाँसँग चाहिँ अरू सबैले हटाउनु, मैले यसरी इन्डाइरेक्टली भनेर भने अरू अवार्डहरूले हटाउनु भयो, उहाँले हटाउनु भएन। अनि उहाँलाई मैले भने उहाँ ठिकै छ, पत्रकार साथी हो, मैले भने कि अब चाहिँ म यहाँ आएको हुनाले म एसोसिएट भएको विभिन्न सङ्घ संस्थाका सल्लाहकारबाट पनि मलाई हटाइदिनुहोस्, जनपक्षीय चलचित्रकर्मी सङ्घ र मैले आस्था गरेका पार्टीबाट पनि मैले आफ्नो जिम्माबाट म रिजाइन गर्छु र म टोटल्ली स्वदेशी चलचित्र उद्योगको हितमा काम गर्छु। 6 महिना दिनेश आएन, बोलेन, मसँग चिया खाएन, हात मिलाएन, मेरो कार्यक्रममा आएन, यो फिल्म हेर्न आएन भनेर नभन्नु होला। सातौँ महिनामा भेटौँला, 3 महिनामा पत्रकार साथीहरूलाई इन्डिभिजुअल इन्टरभ्यू दिन्छु, प्रत्येक कुरा सोध्नुहोस्, प्रत्येकको मसँग जवाफ हुनेछ र म फ्रुटफुल रिजल्ट लिएर आउँछु।
Good luck दाइ, good luck.
Thank you.